Hi everyone, welcome back to the new video of Normal. Today we're gonna solve some questions of respiration. So without wasting time, हामी चाहिँ स्टार्ट गरौँ है त। सो फर्स्ट अफ अल हामीलाई चाहिँ के भनेको छ भने during anaerobic respiration it's converts glucose into what भनेको छ। सो यसको लागि चाहिँ हामीलाई के जान्नुपर्छ भने जस्तै इस्ट भयो नि, अब इस्टले चाहिँ के गर्छ भने जस्तै हाम्रो यो पाइरुवेट भयो, जस्तै C double bond O C double bond OH C double bond O C double bond OH, अनि यसले चाहिँ टु एनएडिएच टूलाई चाहिँ हाम्रो चाहिँ इस्ट राख्यो भने चाहिँ हाम्रो के बन्छ भने C2H5OH चाहिँ हाम्रो इथानोल बन्छ। अनि टु एनएडी प्लस प्लस हाम्रो चाहिँ त्यहाँ टु CO2 अनि प्लस चाहिँ हाम्रो यहाँ अराउन्ड 50 क्यालोरिज ये जुल चाहिँ प्रड्युस हुन्छ। अब यसको चाहिँ हाम्रो एन्सर यहाँ अप्सन हेर्ने हो भने पनि यहाँ चाहिँ हाम्रो इथानोल र CO2 चाहिँ ए नम्बरमा दिएको छ। सो हाम्रो चाहिँ ए नै हुन्छ। अनि यो ल्याक्टिक एसिड फर्म हुने भनेको चाहिँ इस्टले होइन, हाम्रो इस्टले होइन, यो चाहिँ हाम्रो ल्याक्टिक डिहाइड्रोजिनेजले हो। अनि यो चाहिँ हामी चाहिँ हिँडिराख्दा, धेरै हिँडिराख्यो भने पनि हाम्रो खुट्टाहरू दुख्ने पनि त्यो ल्याक्टिक एसिडको एकुमुलेसन भएर चाहिँ खुट्टाहरू दुख्ने हो। सो यो पनि एकदम इम्पोर्टेन्ट छ, यो चाहिँ हामीले बुझ्नुपर्छ। अनि अर्को चाहिँ के भनेको छ, ग्लाइकोलाइसिस टेक्स प्लेस इन भनेको छ। अब यसले थाहा नै छ हामीलाई, ग्लाइकोलाइसिस भनेको त साइटोप्लाज्ममा हुन्छ। अनि त्यसपछिको लिङ्क रियाक्सन र क्रेब्स साइकल चाहिँ हाम्रो माइटोकन्ड्रियामा गएर हुन्छ। अनि respiration and photosynthesis both requires what भनेको छ। यसमा चाहिँ अक्सिजन भनेको त हाम्रो यहाँ त चाहिएको छ र रेस्पिरेसनमा चाहिएको छैन नि त। हामी त एन्डमा गएर त्यो इलेक्ट्रोन ट्रान्सपोर्ट चेन्जको पनि त्यहाँ उसमा निस्क्यो भने त त्यो त्यसको चाहिँ निड थिएन। अनि सनलाइट पनि चाहिँदैन। अनि यो चाहिँ सनलाइट चाहिँ हाम्रो रेस्पिरेसनमा चाहिँदैन नि त। अनि अक्सिडेसनको पनि त हाम्रो C3 cycle, C4 cycle पनि त लाइट इन्डिपेन्डेन्ट भन्ने कुरा पढेको नि त, C3 C4 पनि। अनि कार्बन डाइअक्साइड पनि चाहिएको हुँदैन। सो त्यही भएर चाहिँ यसको चाहिँ रियल एन्सर चाहिँ साइटोक्रोम हुन्छ। यो चाहिँ अप्सन इलिमिनेसन मेथडले नै सल्भ हुने हो। यो चाहिँ एक्ज्याक्टली चाहिँ अब झ्याप्प थाहा हुँदैन, तर अब अहिले क्वेसन गरेर चाहिँ थाहा भयो। अनि अब अर्को क्वेसन भनेको छ, anaerobic respiration respiratory quotient was भनेको छ। So respiratory quotient भनेको चाहिँ के हो भने volume of CO2 released by volume of O2 consume यो तलको एरो भनेको चाहिँ कन्ज्युम हो। सो यसमा चाहिँ हामीले के जान्नुपर्छ भने लाइक रेस्पिरेटरी क्वेसनमा चाहिँ धेरै कुराहरू जान्नु पर्दैन, तर हाम्रो जुन एनारोबिक रेस्पिरेसन छ नि, एनारोबिक रेस्पिरेसनको चाहिँ रेस्पिरेटरी क्वेसन भनेको चाहिँ लाइक अब volume of CO2 consume भयो होइन, र यो त हाम्रो के अरे भोल्युम अफ O2 consume छ नि, O2 कन्ज्युममा एनारोबिक रेस्पिरेसनमा O2को भ्यालु जेरो हुन्छ, एब्सेन्ट हुन्छ भनेपछि यसको चाहिँ इन्फिनिटी हुन्छ। अनि फेरि रेस्पिरेटरी क्वोसेन्ट अफ हामी चाहिँ कार्बोहाइड्रेट गयौँ भने पनि हाम्रो रेस्पिरेसनमा पनि लाइक छवटा ग्लुकोज मोलिकुलले छवटा CO2 नै लिबरेट गरिरहेको छ भनेपछि यहाँ चाहिँ हाम्रो वान बाई वानको रेसियो नै वान हुने भयो। अनि त्यसै गरी चाहिँ हामी होइन लिपिड र फ्याटकोमा गयौँ भने चाहिँ रेस्पिरेटरी क्वोसेन्ट भनेको चाहिँ लाइक अराउन्ड 0.7 हुन्छ ल, that is less than unity पनि वान पनि भन्ने गर्छ। अनि अर्को इम्पोर्टेन्ट चाहिँ हाम्रो के हुन्छ भने अर्ग्यानिक एसिडहरू हुन्छ। अर्ग्यानिक एसिडहरूको पनि रेस्पिरेटरी क्वोसेन्ट चाहिँ, यो रेस्पिरेटरी क्वोसेन्ट चाहिँ अर्ग्यानिक एसिडहरूको चाहिँ ग्रेटर देन वान हुन्छ। अनि अब यसै गरी यो रिलेटेड धेरै क्वेसनहरू पनि छ, तर I think अबको हाम्रो सीमा चाहिँ रेस्पिरेटरी क्वोसेन्टबाट चाहिँ क्वेसन कम आउन सक्ने चान्सेस छ, किनभने एनबीको बुकमा चाहिँ इन्क्लुड गरिहालिन्छ। सो अब let's on further more. अब हामी जाँदा चाहिँ के भनेको छ, fermentation is in what process भनेको छ। सो फर्मेन्टेसनमा चाहिँ एटिपी रिलिज भएको छ भन्ने बित्तिकै इनर्जी रिलिज भइरहेको छ नि त। लास्टमा हामीले फर्मेन्टेसन भन्ने त हामीलाई थाहा छ नि त, फर्मेन्टेसनको लास्टमा चाहिँ इनर्जी रिलिज भइरहेको छ भनेपछि त्यो चाहिँ सधैँ पनि एक्जोथर्मिक रियाक्सन हुनुपर्छ। अब यो केही कुरालाई चाहिँ हामीले यहाँ हेर्नु पऱ्यो भने पनि अघिको रियाक्सन भनेको पनि यो पनि फर्मेन्टेसनको रियाक्सन हो। अनि यसमा चाहिँ लास्टमा मैले यहाँ देखाएको छु अराउन्ड 50 क्यालोरी। अब यो एप्रोक्स त होइन, तर यति जति हुन्छ भन्नाले यति जति चाहिँ हिट चाहिँ हाम्रो रिलिज भइरहेको छ। अनि जहाँ जहाँ हाम्रो हिट रिलिज हुन्छ, त्यो त्यो रियाक्सनहरूलाई चाहिँ हामीले के भन्नु मिल्छ भने it is an exothermic reaction भन्न मिल्छ। अनि अर्को चाहिँ के भनेको छ, the common phase between aerobic and anaerobic respiration is what भनेको छ। सो ग्लाइकोलाइसिसमा तपाईँहरूले ख्याल गर्नुभयो कि नै, लाइक ग्लाइकोलाइसिस भनेको इन्डिपेन्डेन्ट अफ O2 हो कि O2बाट इन्डिपेन्डेन्ट छ। अक्सिजन भए पनि नभए पनि ग्लाइकोलाइसिस हुन्छ। ग्लाइकोलाइसिसको हाम्रो 10वटा स्टेपमा कतै पनि हाम्रो अक्सिजनको निडेड छैन भनेपछि यसमा ग्लाइकोलाइसिस भनेको चाहिँ हाम्रो के भयो, एरोबिक र एनारोबिकको दुवैमा अकर हुने भयो कि लाइक दुवैको कमन भनेको ग्लाइकोलाइसिस भयो। ग्लाइकोलाइसिस भएपछि अक्सिजनको एब्सेन्स छ भने फर्मेन्टेसनहरू तिनीमा जाने भयो, अक्सिजनको प्रेजेन्स छ भने चाहिँ हाम्रो लिङ्क रियाक्सन र क्रेब्स साइकलमा जान्छ। अनि अब लेटर ओन the के भनेको छ नि त, यसको चाहिँ ग्लाइकोलाइसिस ए भयो। अनि the following is an example of the competitive inhibition of enzyme भनेको छ। सो यसमा चाहिँ खास मैले सल्भ गरेर चाहिँ इलिमिनेसन मेथडले होइन, तर यसको चाहिँ खास एन्सर के, inhibition of cytochrome oxidase by cyanide, inhibition of hexokinase by glucose 6 phosphate अनि inhibition of carbonic anhydrase by CO2। So यसको लागि चाहिँ मैले तपाईँहरूलाई के भन्छ भने यो चाहिँ सम्झिँदा नै हुन्छ, inhibition of succinic dehydrogenase by malonic acid। अनि यसमा चाहिँ के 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 कुराहरू भनेको थियो, तर म जहाँसम्म बुझ्दा चाहिँ सक्सिनिक एसिड डिहाइड्रोजिनेसमा चाहिँ अक्सिडेसन र रिडक्सन लाइक फस्फोराइलेसन एकैचोटि भएको छ है क्रेब्स साइकलमा। अनि त्यो रिलेटेड के कुराले नै यहाँ रिलेट गर्न खोजेको जस्तो लाग्यो, तर हाई प्रोभाबिलिटी छ कि यस्तो टाइपको क्वेसनहरू चाहिँ अब चाहिँ सोच्दैन सीमा। अनि अब लेफ्ट गो let's again. अब अर्को क्वेसन चाहिँ aerobic respiration respiratory quotient of respiratory ratio of one occurs in what भनेको छ। वान अकर्स इन what भनेर मैले अघि नै भनिसकेको छु, हाम्रो कार्बोहाइड्रेटहरू आयो भने चाहिँ रेस्पिरेटरी कोसेन्ट चाहिँ वान हुन्छ। कसरी सम्झिँदैन भन्दा छवटा ग्लुकोजको मोलिक्युलले छवटा CO2 नै दिइरहेको छ होइन, भनेपछि हाम्रो के हुनु पऱ्यो, वान हुनु पऱ्यो। त्यसपछि के भनेको छ, all of the following are the feature of glycolysis except what भनेको छ। So it takes place in cytoplasm, correct हो। It is a linear pathway, linear भनेको चाहिँ सिधा तरिकाले भएको छ नि त, बुझ्नु न ठ्याक्क त्यो, यस करेक्ट हो। अनि it consume two ATP molecules, correct हो, दुइटा एटिपी कन्ज्युम गर्छ बिफोर that त्यो के अरे हाम्रो माथिपट्टि आइसोमरेज र माथिपट्टि एटिपीको फर्स्ट पेजमै कन्भर्ट गर्छ नि त ग्लुकोजबाट ग्लुकोज 6 फस्फेट बन्ने बेलामा। अनि त्यसपछि it consist of eight step, यो चाहिँ रङ हो, किनभने हाम्रो ग्लाइकोलाइसिस चाहिँ 10 स्टेप्समा कम्प्लिट हुन्छ। अनि अब अर्को के भनेको छ भने Krebs cycle begin with what भनेको छ। सो अब यहाँ हेर्ने भने ग्लुकोज छ, ग्लुकोज हुँदै हुँदैन होइन, लाइसिन छ, लाइसिन भने यस्तो रिलेटेड नै भएन भयो गयो। अनि ग्लाइकोजेन छ अनि पाइरुविक एसिड छ। क्रेब्स साइकल त हामीलाई के थाहा छ भने एसिटाइल कोइन्जाइमले बन्यो, अनि एसिटाइल कोइन्जाइम चाहिँ हाम्रो पाइरुविक एसिडले बन्छ भनेपछि क्रेब्स साइकल चाहिँ हाम्रो केबाट बन्ने रहेछ, पाइरुविक एसिडबाट बन्ने रहेछ। The end product of fermentation are what भनेको छ। अघि पनि मैले भनिसकेँ, फर्मेन्टेसनमा चाहिँ हाम्रो लेसमा के भनेको एउटा अल्कोहल त हाम्रो रिलिज हुनुपर्छ भने चाहिँ अल्कोहल नभएको जति चाहिँ हामीले क्रस गरिदिउँ भनेको डीको भएन, बीको पनि भएन, अल्कोहल नभएको जति भएन। अब बी र डी भएन। अब पक्कै पनि ए र सीमा एउटा हुनुपर्छ। फर्मेन्टेसन भनेको चाहिँ एब्सेन्स अफ अक्सिजनमा हुने। अब अक्सिजनको एब्सेन्स हुन्छ भने अक्सिजन रिलिज हुनसक्छ र यो चाहिने कुरै भएन भने त अलिक दिमाग नै लगाउने भनेपछि CO2 हुनु पऱ्यो भनेपछि पक्कै पनि यसको एन्सर सी हुनुपर्छ। यसरी बेसिकली हामीलाई पढेर आउने भयो, तर एलिमिनेसन टेक्निकबाट पनि हामीले सल्भ गर्नु मिल्छ। अब when fats are the respiratory substrate, the respiratory quotient will be what भनेको छ। सो यो फ्याटहरूको पनि रेस्पिरेटरी कोसेन्ट चाहिँ मैले भनिरहेको, तपाईँहरूलाई याद गर्नु चाहिँ पर्दैन होइन। तर अहिलेको लागि चाहिँ मैले के भन्दै भने फ्याटहरूको चाहिँ रेस्पिरेटरी कोसेन्ट चाहिँ always smaller than less than चाहिँ युनिटी हुन्छ। तर यो चाहिँ म भन्छु, तपाईँहरू याद नगर्नु, अहिले आउँदैन आउँदैन जस्तो मलाई फिल लाग्छ, किनभने एनइबीको बुकमै छैन भने इफ एनइबीको सिलेबसबाट आउने भने एनइबीको बुकमै नभएको कुरा कसरी दिन मिल्छ? पहिला पहिला दिन्थ्यो होला, आउट सिलेबस पनि दिन मिल्यो आफ्नो ओन इन्स्टिट्युसन हुँदा, तर अब एनइबीको बुकमै नभएको कुरा कसरी दिन मिल्छ? Then the end product of Krebs cycle is what भनेको छ। Pyruvic acid, citric acid, CO2 and H2, lactic acid. So यो चाहिँ तपाईँहरूलाई एउटा कुरा चाहिँ यसमा के थाहा हुनुपर्छ भने लाइक यो चाहिँ सबैको अक्सिडेसन अक्सिडेसन भइरहेको कि तपाईँहरूलाई केमिस्ट्रीमा पनि थाहा होला कि हामीले अल्कोहलको अक्सिडेसन गऱ्यो, इथानोल के अरे एल्डिहाइड भन्यो, एल्डिहाइडको अक्सिडेसन गऱ्यो, फेरि एसिड कार्बोक्सिलिक एसिड भन्यो, एसिडको पनि अक्सिडेसन गऱ्यो, लास्टमा CO2 र H2 लिन्छ। त्यस्तै हो हाम्रो यो ग्लुकोजबाट लिङ्क रियाक्सन, लिङ्क रियाक्सनबाट क्रेब्स साइकल, क्रेब्स साइकलबाट पनि अझ अक्सिडेसन गऱ्यो भने चाहिँ लाइक एन्ड प्रोडक्ट भनेको हाम्रो CO2 र H2 हुन्छ। It's very important question. यो चाहिँ हाम्रो भर्खरको सी 2023मा पनि यो क्वेसन आएको थियो जस्तो मलाई लाग्यो त। CE 2023, CE 2023मा पनि यो क्वेसन आएको थियो। अब later on, cyanide kill an organism by emitting what भनेको छ। अब यस्तो क्वेसनहरू पनि खै अब त्यति चाहिँ नआउनु पर्ने होइन, तर यसको एन्सर चाहिँ खास के हो भने यसमा चाहिँ लाइक यस्तो क्वेसनहरूमा चाहिँ साइनाइड किल अर्गानिजममा इन्हिबिटिङ what भन्दा चाहिँ होइन, खासै यसको चाहिँ साइटोक्रोम अक्सिडेज हो। अब यसमा चाहिँ हल्का दिमाग लगाएरै सोध्नुपर्छ कि हेक्सोकाइनेज भनेको त एक्स्ट्रा फस्फेट ग्रुप जोड्ने भनेपछि यो चाहिँ अहिले हुने भएन होइन। अनि हिस्टिडिन र डिकार्बोक्सिलेज भनेको त यो टर्म नै आएको छैन होइन। सक्सिनेट डिहाइड्रोजिनेज भनेको त हाम्रो क्रेब्स साइकलमा भएको हो भनेपछि पक्कै पनि साइटोक्रोम कतै पनि लाइक स्टप भयो भने एटिपी पनि फर्मेसन हुन पाउँदैन, अनि त्यसले गर्दा पनि किल गर्न मिल्छ भन्ने कन्सेप्टले चाहिँ यसको एन्सर चाहिँ भन्न मिल्छ है त। So but yeah, again I say it's not that much important. Again, the link reaction between glycolysis and Krebs cycle is what भनेको छ। अब लिङ्क रियाक्सन भनेको यिनीहरूलाई जोड्ने रियाक्सन चाहिँ कुन हो भनेको छ। सो यसमा चाहिँ एसिटाइल कोइन्जाइम हो ए हो, किनभने एसिटाइल कोइन्जाइम एबाट नै त क्रेब्स साइकल स्टार्ट भएको छ नि त। भनेको अब ग्लाइकोलाइसिसपछि पाइरुवेट भन्यो, पाइरुवेट पछि एसिटाइल कोइन्जाइम ए भन्यो भनेपछि यसको चाहिँ के हुने भयो? एसिटाइल कोइन्जाइम ए नै हुने भयो। अब number of ATP form from complete oxidation of one molecule of pyruvate. अब यसको लागि चाहिँ हामीले के जान्नुपर्छ भने वान मलिकुल अफ पाइरुवेटले चाहिँ के दिन्छ? एउटा पाइरुवेट बन्दा चाहिँ तपाईँहरूलाई के थाहा हुनुपर्छ भने वान एनएडिएच2 फर्म हुन्छ। वान एनएडिएच2, वान एनएडिएच2 भनेको चाहिँ हाम्रो कति हो भने लाइक वान इन्टु टू भनेको थ्री एटिपी हो। यस, थ्री एटिपी हामीलाई थाहा छ। फेरि एउटा पाइरुविक एसिडले चाहिँ एउटा एसिटाइल कोइन्जाइम ए बनाउँछ। एउटा एसिटाइल कोइन्जाइमले चाहिँ three NADH2, two FADH2, ए टू होइन, वान हो, अनि वान जिटिपी र यसलाई यो एटिपीमा कन्भर्ट भइहाल्छ। सो अब यसको कुरा गर्ने भने चाहिँ वान एफएडिएच2ले चाहिँ हाम्रो के दिन्छ भने टू एटिपी दिन्छ। वान एफएडिएच2ले टू एटिपी दिन्छ, अनि थ्री एटी थ्रीले चाहिँ थ्री इन्टु थ्री चाहिँ नाइन एटिपी दिन्छ। सो हाम्रो यसको टोटल चाहिँ कति हुन्छ भने नाइन टू वान भनेको चाहिँ 10, 11, 12, 12 ATP। अनि यो चाहिँ हाम्रो 12 एटिपी। अब यहीमा हाम्रो दुईवटा मलिक्युल अफ पाइरुविक भनेको चाहिँ टू टू भनेपछि यसको टोटल टू टू गर्नु पर्छ नि त। यसको भनेको चाहिँ अब टू इन्टु थ्री भनेको यसको सिक्स एटिपी भयो। अनि यो चाहिँ अर्को चाहिँ टू इन्टु 12 भनेको 24 एटिपी भयो। 24 प्लस 6 भनेको चाहिँ, 24 प्लस 6 भनेको चाहिँ हाम्रो चाहिँ 30 एटिपी चाहिँ हुने भयो। तर अगाडिको चाहिँ क्रेब्स साइकलको एट एटिपी पनि भुल्नु भएन। तर यहाँ चाहिँ हाम्रो के छ, एउटा पाइरुवेटले कति दिन्छ? एउटा पाइरुवेटले त हाम्रो तिनवटा एटिपी, अनि उता क्रेब्स साइकलमा गएर एउटा एसिटाइल कोइन्जाइम बनायो, एउटा एसिटाइल कोइन्जाइमले फेरि हाम्रो 12 एटिपी दियो भनेपछि टोटल 12 प्लस 3 भनेको 15 एटिपी दिन्छ एउटा एउटा मोलिक्युल अफ पाइरुविक एसिड। यहाँ पनि हेर्नु है, फेरि भनिरहेको छ, यहाँ अक्सिडेसन भनिरहेको छ नि, भनेको प्रत्येक कुरामा हाम्रो अक्सिडेसन भइरहेको छ। त्यही भएर अघि क्वेसनलाई चाहिँ तपाईँहरूले यहाँ पनि बुझ्न सक्नु होला, यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ है त। हाम्रो Krebs cycle, glucose, Krebs cycle सबै चाहिँ ग्लाइकोलाइसिस, ग्लुकोज भनेपछि ग्लाइकोलाइसिस चाहिँ हाम्रो अक्सिडेसनको प्रोसेस हो, अक्सिडेसन भइरहेको छ। अनि अब अर्को चाहिँ हाम्रो के आएको छ भने which the following leads to the wastage of energy. यसमा वेस्टेज अफ इनर्जी चाहिँ हाम्रो फोटो रेस्पिरेसन हो, किनभने जहाँ चाहिँ इनर्जी प्रड्युस भएको छ त्यसलाई वेस्ट भन्नु मिल्दैन। लाइक क्रेब्स साइकलमा पनि हाम्रो इनर्जी प्रड्युस भएको छ होइन, 12 एटिपी प्रड्युस भएको छ। ग्लाइकोलाइसिसमा हाम्रो एट एटिपी प्रड्युस भएको छ। खास रियलमा त टू एटिपी हो, तर पछि माइटोकन्ड्रियल म्याट्रिक्समा गएर चाहिँ अरू एटिपी फर्म भयो। त्यही पनि अहिले नर्मली भन्दा फोटोसिन्थेसिसमा पनि त हाम्रो एटिपी इनर्जी त प्रड्युस भएको छ नि त, एटिपी प्रड्युस भएको छ। सो यसमा चाहिँ के हो भने फोटो रेस्पिरेसन छ नि, फोटो रेस्पिरेसन भनेको वेस्टफुल प्रोसेस हो। यो तपाईँहरूले अहिलेदेखि सम्झिँदा भयो। अनि यसबाट अझ एउटा क्वेसन पनि बनाउनु मिल्छ कि C3 प्लान्ट्समा चाहिँ फोटो रेस्पिरेसन हुन्छ र C4 प्लान्ट्समा चाहिँ फोटो रेस्पिरेसन हुँदैन। त्यही भएर C3 भन्दा C4 plants are more efficient. C4 प्लान्ट्सले carbon डाइअक्साइडको lace कन्सन्ट्रेसनमा पनि काम गर्न सक्छ, त्यही भएर C4लाई मोर एफिसियन्ट भनिन्छ भनेर पनि यो कुरा पनि बुझ्न सकिन्छ। तर अहिले यति बुझ्नु कि फोटो रेस्पिरेसनमा चाहिँ हाम्रो इनर्जीहरू चाहिँ खान्छ मात्र, प्रड्युस गर्दैन, अनि त्यही भएर चाहिँ it's wasteful process हो। अनि अब अर्को चाहिँ के भनेको छ भने पाइरुविक एसिड is what भनेको छ। अब कहिले कहिले मोलिकुलर फर्मुला पनि सोध्न सक्छ, यस्तो चाहिँ सोध्छ है, यस्तो क्वेसन चाहिँ म सोध्दैन भन्दैन, यस्तो सोध्न सक्छ। अब पाइरुविक एसिड भनेको चाहिँ पहिलो कुरा एसिड भन्ने बित्तिकै, एसिड छ भन्ने बित्तिकै त ओएच ग्रुप छ भन्ने सम्झिनु पऱ्यो, सी डबल बोन्ड ओएच छ भन्ने सम्झिनु पऱ्यो। अनि पाइरुविक एसिडको चाहिँ अब पाइरुवेटको चाहिँ खास तिनवटा ग्रुप हो भनेपछि CH3 C double bond O, यति कुरा सम्झिनु। एसिड भन्ने बित्तिकै त C double bond O OH त छ नि त, यति त छ। पाइरुवेटको लागि चाहिँ CH3 C double bond O चाहिँ हुन्छ भन्ने चाहिँ सम्झिनु पऱ्यो है त। कहिले चाहिँ यो पाइरुवेटको मात्र नभएर अरू अरू कम्पाउन्डहरूको पनि सोध्न सक्छ, तर मोर चान्सेस चाहिँ पाइरुवेट, ग्लुकोजहरू त्यस्तो त्यस्तोको चाहिँ सोध्न सक्छ। ग्लुकोजमा पनि कुन ग्रुपमा चाहिँ फोस्फेट हुन्छ, के के हुन्छ, ग्लुकोजबाट फ्रुक्टोजमा चाहिँ हामीले किन कन्भर्ट गर्छौँ, त्यस्तो त्यस्तो कुराहरू पनि सोध्न सक्छ। Later on, the process in which the CO2 is release is called what भनेको छ। सो CO2 release हुने सबै प्रोसेस भनेको चाहिँ रेस्पिरेसन हो, किनभने अक्सिडेसन भइरहेको छ, CO2 release हुन्छ। The process in which the protoplasma is constructed and destructed is what भनेको छ। कुनै पनि कुरा होइन कन्स्ट्रक्ट गर्नु या फिर कन्स्ट्रक्टेड भनेको चाहिँ क्याटाबोलिक र एनाबोलिक भन्छ कि लाइक अब यो चाहिँ कसरी सम्झिने भने फोटोसिन्थेसिस भनेको चाहिँ हाम्रो एनाबोलिक प्रोसेस हो अनि रेस्पिरेसन भनेको चाहिँ हाम्रो क्याटाबोलिक प्रोसेस हो। अब यसको लागि पनि ट्रिक छ, यस्तो कुरा पनि भुलिन्छ कि, त्यही भएर तपाईँले यसको लागि चाहिँ प्रितम अर्याल सम्झिने कि प्रितम अर्याल सम्झिने बित्तिकै फोटोसिन्थेसिस छ नि, फोटोसिन्थेसिस चाहिँ हाम्रो एनाबोलिक हो भन्ने कुरा सम्झिन्छ कि। फोटोसिन्थेसिस एनाबोलिक हो भने यसको अपोजिट त रेस्पिरेसन हुने भयो। रेस्पिरेसन चाहिँ हाम्रो क्याटाबोलिक हो। क्याटाबोलिक भनेको चाहिँ ठुल्ठुला कम्पाउन्डहरूलाई चाहिँ ब्रेकडाउन गर्ने भनेको, डिस्ट्रक्ट गर्ने चाहिँ क्याटाबोलिक हो अनि कन्स्ट्रक्ट गर्ने भनेको सिम्पल फर्मबाट हायर मोलिक्युल भयो भने चाहिँ एनाबोलिक हो। अब यिन दुइटाको मिक्स भनेको चाहिँ मेटाबोलिजम हो। त्यही भएर यसको एन्सर चाहिँ सी हुन्छ। अनि the end product of the glycolysis is pyruvic acid having what भनेको छ। सो एउटा सधैँ एउटा कुरा के सम्झिनु भने अब चाहिँ हल्का इम्पोर्टेन्ट कुरा भन्दैछु। सो म चाहिँ के भन्दैछु भने वान ग्लुकोज मोलिक्युल छ नि, one glucose molecule always give two pyruvate अनि टु पाइरुवेटले अलवेज गिभ टु एसिटाइल। त्यही भएर अघि पनि होइन, एउटा एसिटाइलले 12 एटिपी भनेपछि दुईवटा एसिटाइलले चाहिँ 2 into 12 equals to 24 ATP। अनि एउटा पाइरुवेटले वान एनएडिएच टू, दुईवटा पाइरुवेटले टु एनएडिएच टू भनेपछि टु एनएडिएच टू भनेको 2 83 एटिपी भयो अनि थ्री एटिपी भनेको सिक्स एटिपी। अनि यहाँ ग्लाइकोलाइसिसमा त हाम्रो एट एटिपी भयो। त्यही भएर टोटल हाम्रो एरोबिक रेस्पिरेसनमा पनि हाम्रो एटिपी सोध्यो भने चाहिँ हाम्रो 20 30 38 एटिपी हुन्छ। अनि अझ एउटा कुरा भन्दा 38 एटिपी चाहिँ होइन, लाइक हाम्रो चाहिँ 38 एटिपीमा पनि यो चाहिँ प्रोकायोटिकमा हो, प्रोकायोटिकमा भयो। अनि युक्यारियोटिकमा भयो भने चाहिँ 36 एटिपी हुन्छ, किनभने हाम्रो चाहिँ माइटोकन्ड्रियामा जस्तै प्रोकायोटिकमा चाहिँ यो सबै यो ग्लाइकोलाइसिस, यो क्रेब्स साइकल अनि लिङ्क रियाक्सन चाहिँ साइटोप्लाज्मामै हुन्छ कि, त्यही भएर एउटा एटिपी चाहिँ युज हुँदैन, एउटा एटिपी चाहिँ युज अप हुँदैन। तर हाम्रो युक्यारियोटिकमा चाहिँ एउटा एटिपी युज अप हुन्छ, त्यही भएर 36 एटिपी। प्रोकायोटिक आयो भने चाहिँ 38 एटिपी। तर कमनली एरोबिक रेस्पिरेसन नर्मली आयो भने चाहिँ 38 नै लगाउने है त। सो अब ल let's go. अब हाम्रो चाहिँ के भनेको छ, one end product of glycolysis pyruvic having two molecule भयो है त। अनि त्यसपछि हाम्रो अर्को क्वेसन छ हाम्रो ATP is not release in भनेको छ। सो एटिपी चाहिँ कुन बेलामा रिलिज हुँदैन भनेको छ। EMP pathway, glycolysis, EMP pathway र ग्लाइकोलाइसिस दुवै एउटै भनेपछि दुइटालाई कट गरिदियो भयो। अनि क्रेब्स साइकल, इटिसी, हाम्रो चाहिँ इलेक्ट्रोन ट्रान्सपोर्ट चेनमा चाहिँ एटिपी चाहिँ रिलिज हुँदैन है त। अनि अब let's again move to the next question. Aerobic respiration inside the cell occur in where भनेर। एरोबिक रेस्पिरेसन भनेको सधैँ माइटोकन्ड्रिया जहाँ छ त्यहाँ एरोबिक रेस्पिरेसन हुने छ। यसको चाहिँ माइटोकन्ड्रिया भयो। Respiratory opening of the plant is what भनेको छ। यसको चाहिँ खास स्टोमाटा हो। लाइक स्टोमाटाबाट चाहिँ, लाइक त्यो स्टोमाटा भनेको चाहिँ के हो भने जस्तै अब कुनै प्लान्टको जस्तै अलि टुप्पाको पार्टहरू हुन्छ नि, जस्तै लिफको पनि एकदम टुप्पाको पार्ट हुन्छ नि, जस्तै अब यो त हाको भएन, हाको भयो भने यो टुप्पाको हल्का पार्टहरू हुन्छ नि, यसलाई चाहिँ स्टोमाटा भन्छ। अनि तिनीहरूबाट नै हाम्रो रेस्पिरेसन चाहिँ ओपनिङ हुने। स्टोमाटा पनि गार्ड सेल र सेक्रेटरी सेलहरू भन्ने हुन्छ अनि तिनीहरूको मेकानिजम हुन्छ। सो अब ATP differs from ATP having what भनेको छ। सो एटिपीमा चाहिँ के हुन्छ भने फ्युवर लाइक एडिनोसिन डाइफस्फेट छ र एडिनोसिन ट्राइफस्फेट, ट्राइफस्फेट भनेको तिनवटा, डाइफस्फेट भनेको दुईवटा भनेपछि two is less than three, त्यही भएर it has few phosphate group। अनि the plant which perform यो के गास्ट्रिन एसिड यो चाहिँदैन, यो चाहिँदैन, यस्तो आउँदा पनि आउँदैन, छोडिदिँदा हुन्छ। अनि the production of ATP by oxidative phosphorylation is driven by the energy from भनेको छ। सो अब यसमा चाहिँ like production of ATP by the oxidative phosphorylation is drive coenzyme A, isomerization of cytochrome, diffusion of proton from the inner membrane to the matrix of the mitochondria। यो चाहिँ यो नै हुन्छ, किनभने प्रोटोनहरू चाहिँ डिफ्युज हुन्छ, like H plus H plus H plus जान्छ। अनि एच प्लस एच प्लस जाँदा चाहिँ हाम्रो यो चाहिँ के भन्नु खोज्यो भने जुन हाम्रो मैले भनिरहेको थिएँ नि त होइन, ग्लाइकोलाइसिसमा पनि हाम्रो दुईवटा एटिपी मात्र ठाउँको ठाउँ भन्ने हो कि, अरू त हाम्रो के भनिरहेको हुन्छ भने टु एनएडिएच टू भनिरहेको हुन्छ नि त। यो हामीले टु एनएडिएच टूलाई पनि लेख्ने बेलामा त टु इन्टु थ्री एटिपी नै लेख्छौँ, तर यो खासमा यो रियलमा बन्ने भनेको माइटोकन्ड्रियल म्याट्रिक्समा हो कि, माइटोकन्ड्रियामा गएर बस्ने बन्ने हो। लाइक माइटोकन्ड्रिया पनि इटिएसमा गएर फर्म हुने हो। इटिएसमा गएर फर्म हुँदा चाहिँ यही मेथडले फर्म हुन्छ कि प्रोटोन प्रोटोन डिफ्युजन हुन्छ भनेको एच प्लस एच प्लस हो कि, H plus H plus diffusion हुन्छ नि, H plus H plus diffusion भएर चाहिँ लाइक एनएडिएच टू एफएडिएच टू चाहिँ उसमा कन्भर्ट हुने, एटिपीमा कन्भर्ट हुने हो। अनि एफएडिएच टूले चाहिँ दुइटा मात्र प्रोटोन डिफ्युज गर्छ, त्यही भएर चाहिँ दुइटा एटिपी फर्म हुने भयो। तर एनएडिएच टूले चाहिँ तिनवटा प्रोटोन डिफ्युज गर्छ, त्यही भएर चाहिँ तिनवटा एटिपी फर्म हुन्छ। अब अर्को चाहिँ photo respiration occurs in what भनेको छ। सो फोटो रेस्पिरेसन चाहिँ सधैँ सम्झिने कुरो, यो चाहिँ म पनि डाउट भएको थिएँ, कन्फ्युज भएको थिएँ, त्यही भएर मैले सर्कल गरेको थिएँ। तर यो चाहिँ हाम्रो चाहिँ पेरिओसोम भन्ने चाहिँ हाम्रो सेलको चाहिँ स्मल पार्टिकल्सहरू हुन्छ लाइसोसोम जस्तै, अनि त्यसमा चाहिँ फोटो रेस्पिरेसन अकर हुन्छ। The electron transfer system is present what भनेको छ। अब यसको त माइटोकन्ड्रिया नै हुने भयो होइन, 29को बी। अब त्यसपछि के भनेको छ होइन, हाम्रो in prokaryotic the total number of ATP produce in an aerobic respiration is what भनेको छ। अब अघि मैले भन्छ कि प्रोकार्योटिकमा गयो भने चाहिँ हाम्रो चाहिँ यिनीहरूको माइटोकन्ड्रियामा जानु पर्दैन, साइटोप्लाज्मामै हुन्छ, दुइटा एटिपीको लस हुँदैन भनेपछि 38 एटिपी नै हुने भयो। 30को एन्सर चाहिँ हाम्रो सी हुने भयो। अनि later on the alcohol fermentation takes place in the presence of enzyme called zymase। Zymase किन, के अरे जाइमेज किनभने लाइक यो चाहिँ अघि पनि मैले देखाएको थिएँ, लाइक इस्ट छ नि, लाइक इस्ट र इथाइल अल्कोहलबाट यो बनेको छ नि, यो इस्ट र इस्टबाट यहाँ जाइमेज पनि युज गर्छ कि, लाइक इस्ट भन्दा पनि भयो, जाइमेज भन्दा पनि भयो। कति बेला जाइमेज युज गरिरहेको हुन्छ, कति बेला इस्ट युज गरिरहेको हुन्छ, दुवै चाहिँ सेम नै हो भनेर बुझ्दा हुन्छ। दुवै दुवै अर्गानिजम सेम भन्दा पनि दुवैको यहाँ क्याटालिस्टको फङ्सन चाहिँ सेम नै हो। अनि अब लेटर अन अर्को क्वेसन चाहिँ pyruvic acid is change to the CO2 and H2 in what भनेको छ। सो अब pyruvic acid change into CO2 and H2, अब अभियसली पाइरुविक एसिड त घुमेर कि ग्लाइकोलाइसिसमा जहाँबाट आएको त्यहीबाट फर्किने भन्ने हुन्छ र हुँदैन नि त होइन। अनि अब CO2 र एच टूमा फर्म हुन्छ भनेको छ कि। अब यस्तो कुरा सम्झिने भने चाहिँ पाइरुविक एसिड त हाम्रो पहिला एसिटाइल कोइन्जाइम भन्छ, एसिटाइल कोइन्जाइम एबाट चाहिँ हाम्रो त्यो क्रेब्स साइकलमा घुम्छ, तर त्यसलाई पनि अझ अक्सिडाइज गऱ्यो भने चाहिँ हामीले यहाँ आएको छ, त्यसलाई पनि अक्सिडाइज गऱ्यो भने CO2 र H2 form हुन्छ भनेपछि हाम्रो के हुने रहेछ, पाइरुविक एसिड चाहिँ हाम्रो क्रेब्स साइकलमा चाहिँ CO2 र एच टूमा चाहिँ फर्म हुने रहेछ भनेपछि 82को एन्सर, 32को एन्सर चाहिँ ए हुन्छ। अनि ग्लाइकोलाइसिस अकर इन what भनेको छ। ग्लाइकोलाइसिस अलवेज हाम्रो अकर चाहिँ कहिले नभुल्नुपर्ने कुरा चाहिँ ग्लाइकोलाइसिस सधैँ साइटोप्लाज्मामा अकर हुन्छ। अनि Krebs cycle occur in where भनेको छ। क्रेब्स साइकल चाहिँ सधैँ हाम्रो माइटोकन्ड्रियामा अकर हुन्छ। एकदमै इजी क्वेसन आइरहेको छ। अब चाहिँ रेस्पिरेसन के respiration is perform by all of the living cells of the plant। अब प्लान्ट मात्र होइन, हामी एनिमलकै हाम्रै कुरा गर्दा पनि भयो। अब रेस्पिरेसन राति भइरहेको छ, मैले पनि अहिले रेस्पायर गरिरहेको छु, दिउँसो हुन्छ, रेस्पायर गरिरहेको छु भनेपछि चाहिँ अल the time भयो। Glycolysis takes place in cytoplasm भइसक्यो। यस्तो सिम्पल क्वेसन पनि रिपिट भइरहेको छ। Krebs cycle is involve in what भनेको छ। क्रेब्स साइकल त अब रेस्पिरेसनमा इन्भल्भ हुने भयो। अब यहाँ हाम्रो रेस्पिरेसनको च्याप्टर पढिरहेको छौँ र हामीलाई याद रहन्छ। कहिले यस्तो कुरा पनि भुल्न सक्छ, त्यही भएर के सम्झिनु भने तपाईँ के छ नि त, के भनेको त त्यो रियाक्सन गरेर तपाईँहरूले नभुल्नु पर्ने, तर केलाई यस्तो गरायो भने त आर हुन्छ नि त, त्यही भएर रेस्पिरेसन हो भनेर सम्झिने। अनि oxidation of glucose is takes place in where भनेको छ। अब ग्लुकोजको अक्सिडेसन चाहिँ कहाँ हुन्छ भन्दा त ओभियसली ग्लुकोजको अक्सिडेसन हुने भनेको माइटोकन्ड्रियामा हो नि त। लाइक ग्लुकोजबाट अक्सिडाइज भएर पाइरुवेट भन्यो, पाइरुवेटबाट फेरि ग्लुकोजबाट के अरे ग्लुकोजबाट अक्सिडाइज भएर पाइरुवेट भन्ने साइटोप्लाज्मामा, तर पाइरुवेटबाट अक्सिडाइज भयो, पाइरुवेटबाट एसिटाइल कोइन्जाइम, एसिटाइल कोइन्जाइमबाट अक्सिडाइज भएर CO2 H2 भन्ने त माइटोकन्ड्रियामा हो नि त, त्यही भएर यो चाहिँ माइटोकन्ड्रिया भयो। In cyclic phosphorylation the main product is what भनेको छ। सो तपाईँहरूले चाहिँ एउटा कुरा थाहा हुनुपर्छ कि इलेक्ट्रोन ट्रान्सपोर्ट चेनमा गए पनि हो, हाम्रो भन्दा एटिपी, एनएडिएच टू र एफएडिएच टू बनायो, तर लास्टमा हाम्रो इलेक्ट्रोन ट्रान्सपोर्ट चेनमा गए पनि अघि मैले भनिसकेको छु कि एनएडिएच टू र एफएडिएच टूले पनि एटिपीमै कन्भर्ट भएको छ भनेको लास्टमा सबै कुरा चाहिँ एटिपीमै कन्भर्ट भएको छ। त्यही भएर चाहिँ 39को चाहिँ डी हुन्छ। So with that we have completed the past year questions of respiration, and thank you so much for watching this video. Hope you have learned something from this, and if you feel any doubt, you can message on this comment. And thank you so much. It's me Pritam signing off. Hope you are get hope you like at the end I want to say that do your best, give your best, don't think more about the result. Like do your best, and at the end God will always have a plan for yourself. So don't get demotivated. Remember that the only way you lose by quitting. So if you are consistent, there will be a God plan for you. Thank you so much. That was for today.